रोलिङ।
एक्सन।
बाबुकाजी, मलाई तिमी असाध्यै मनपर्ने हो के, मन परेर बिहे गरेको पनि हो, तर तिम्रो यो जुङ्गा चाहिँ मलाई मन नै पर्दैन के।
जो अच्छा, जुङ्गा मन पर्दैन भने भए काटिदिन्छ। जुङ्गा मात्रै के, तिम्रो लागि ज्यान त दिने मान्छे होइन, जुङ्गा त काटिहाल्छ नि भने आएको।
काट्नुभन्दा अलिक
जुङ्गाको के कुरो भने आएको, जुङ्गा त काटिदिन्छ, तिम्रो लागि ज्यान त दिन्छ भने यो जुङ्गा त के हो र भने आएको। ल हेर त्यहाँ जुङ्गा खुस्कियो।
भयो भयो, फेरि एकचोटि, फेरि एकचोटि अघि देखाएको थिएँ।
रोलिङ।
एक्सन।
फुलमाया, अब हेर म तिमीलाई घर भित्र्याउँछ।
जाउँ।
भरत दाई, मलाई माफ गरिदिनुहोस् भरत दाई।
विकल्प, मैले तिमीलाई कहिले नराम्रो र गलत सोचिनँ। तिमीले मसँग किन माफी माग्छौ? मैले तिमीलाई सारा कुरा बिर्सिसकेँ। मैले तिमीलाई बारम्बार भनेको थिएँ म निर्दोष छु भनेर। अरूले मेरो कुरा नबुझे पनि कमसेकम तिमीले त मेरो कुरा बुझ्छौ भनेको थिएँ, तर तिमीले पनि बुझेनौ। केही छैन, तिमीले आफ्नो गल्ती महसुस गरेर मसँग माफी माग्यौ, त्यही नै ठुलो कुरा।
भरत दाई।
विकल्प, ती काजी खानदानको काम भनेको आफूले गल्ती गर्ने अनि सारा गल्तीभरि गोठाला गोठालीलाई लगाउने काम हो। उनीहरूले आफ्नो जितको लागि जस्तो सुकी राजनीति गर्न पनि पछि पर्दैनन्। यदि उनीहरूले भनेको मानेन भने कि मारिदिन्छन् कि गाउँबाट निकालिदिन्छन्। त्यसैले विकल्प, हामी सारा गोठाला गोठालीहरू एकजुट हुनुपर्छ। अब त तिमीले त्यो काजी खानदानको कुरा पनि त बुझे होला नि, होइन?
बुझेँ दाई, अब म पनि हजुरले जस्तै हामी गोठालोहरूको हकहितको लागि लड्नेछु, त्यो काजी विरुद्ध आवाज उठाउनेछु दाई।
विकल्प, हामी मिलेको कुरा त्यो सानो काजीलाई थाहा हुनु हुँदैन। यदि हामी भेट्छौँ भने गोप्य रूपमा भेट्छौँ, यो कुरा कसैलाई शङ्का हुनु हुँदैन।
हुन्छ दाई।
रोलिङ।
एक्सन।
मेरो कुरा ध्यान दिएर सुन, मैले तँलाई धोका दिएको छैन।
हजुरले बिहे गर्दै होइसिन्छ अरे, यो भन्दा ठुलो धोका मेरो लागि के हुन सक्छ?
रोलिङ।
एक्सन।
मेरो कुरा ध्यान दिएर सुन, मैले तँलाई धोका दिएको छैन।
हजुरले बिहे गर्दै होइसिन्छ अरे, यो भन्दा ठुलो धोका के हुन सक्छ मेरो लागि? अझ धोका दिएको छैन भनेर भन्दै होइसिन्छ?
बिहे त मैले मेरो मुवा हजुरको लागि गर्दैछु, माया त मैले तँलाई नै गर्छु। पहिले जति माया गर्थेँ अहिले पनि त्यति नै माया गर्छु। मैले भनिसकेँ त तँलाई कजिनी बनाउँछु भनेर।
रोलिङ।
एक्सन।
बिहे त मैले मेरो मुवा हजुरको लागि गर्दैछु। पहिला तँलाई जति माया गर्थेँ अहिले पनि त्यति नै माया गर्छु। मैले भने त तँलाई म तँलाई कजिनी बनाउँछु भनेर।
मलाई छुने अधिकार छैन, किनकि म भरतको श्रीमती भइसकेँ।
रोलिङ।
एक्सन।
हजुरले मलाई छुने अधिकार छैन, किनकि म भरतको श्रीमती भइसकेँ।
अब ट्याक्कै हेरिदिनु।
रोलिङ।
एक्सन।
चमेली, तिमी यो के गरेको? के गरेको?
छोडिदिनुस्, मलाई मर्न दिनुस्, मलाई बाँच्नु मन छैन।
यस्तो कुरा नगर चमेली, तिमीले यो पेटमा भएको बच्चाको लागि भए पनि तिमी बाँच्नै पर्छ।
ट्याक्कै हेर्नु। कटलाई अब चाहिँ
ए नङले उतारेर यार।
रोलिङ।
एक्सन।
जुन बच्चाको बाउको टुङ्गो छैन त्यो बच्चाको लागि किन बाँच्नु म? आफ्नो त जिन्दगी बर्बाद भयो भयो, यो बच्चालाई जन्म दिएर यसको भविष्य बर्बाद गर्नु छैन मलाई।
Rolling. Action.
तपाईँ जस्तो भगवान, तपाईँ भगवान जस्तो,
यस्तो त रेडी। Rolling. Action.
तपाईँ भगवान जस्तो मान्छेलाई झुटो आरोप लगाएर ठुलो पाप गरेकी छु। सबैको नजरमा गिरिसके। मलाई बाँच्नु छैन, मर्न दिनुहोस्।
चमेली, तिमी किन पिर गर्छौ? तिमीलाई भन्दा ठुलो पिर मलाई परेको छ, ममाथि आरोप लागेको छ। यसरी पिर गर्ने होइन, समस्याको समाधान गर्ने हो। तिमी मलाई साथ देऊ, म तिमीलाई साथ दिन्छु। सत्य कुरा के हो आज मलाई भन चमेली।
Rolling. Action.
चमेली, हिँड मसँग।
नै, म चाहन्न, मलाई मर्न दिनुहोस्। मेरो हात छोड्नुहोस्, मलाई मर्न